Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गोंगबु हत्याकाण्डमा संलग्न आरोपी महिलालाई प्रहरीले पक्राउ गरेपछि विभिन्न रहस्यहरू खुलेका छन्। विभत्स हत्या गरी सुटकेसमा शरीरको भाग र झोलामा टाउको र खुट्टा राखिएको अवस्थामा आइतबार दाङका कृष्णबहादुर बोहराको शव गोंगबु चोकभन्दा केही पर भेटिएको थियो। आइतबार बिहान 7 बजे प्रहरीले गोंगबु नजिकै नवज्योति मार्गमा रातो प्लास्टिकले बेरेको बोराको नाम्लोसहित कालो रङको सुटकेसभित्र टाउको र खुट्टा बिनाको अवस्थामा बोहराको शव प्रहरीले फेला पारेको थियो। सुरुमा सुटकेसमा खुट्टा र टाउको नभएको शव फेला पारेपछि प्रहरीले अनुसन्धानमा कुकुरको प्रयोग गरेको थियो। तालिम प्राप्त जोजो नामको कुकुरले सुटकेसभन्दा 300 मिटर उत्तर पूर्व उत्तर रहेको स्वर्गद्वारी मार्गको खाली जमिनको कुनामा टाउको र खुट्टा फेला पारेको थियो। प्रहरीले उनको हत्यामा संलग्न भएको आरोपमा कल्पना मुडभरी पौडेललाई चितवनबाट पक्राउ गरेर मंगलबार सार्वजनिक गरेको छ। मुडभरीले आफूले पुरुषको हत्या गरेको प्रहरी समक्ष स्वीकारेकी छन्। हत्या गरेर एम्बुलेन्समा चितवन पुगेकी उनलाई प्रहरीले शक्तिखोर स्थित माइतीबाट पक्राउ गरेको थियो। कृष्णबहादुरको शव व्यवस्थापन गर्न मुडभरीको छोरी संलग्न रहेको खोल्न आएको प्रहरीले जनाएको छ। प्रहरीले उनकी छोरीलाई पनि पक्राउ गरेको छ। चितवन कालिका नगरपालिका वडा नम्बर 7 घर भएकी मुडभरी तोखा नगरपालिका वडा नम्बर 10 नवज्योति मार्गमा बस्दै आएकी थिइन्। 37 वर्षीय मुडभरीको करिब 3-4 वर्षअघि मृतक बोहरासँग सामाजिक सञ्जाल मार्फत चिन्जान भएको थियो। त्यही चिन्जानले दुवैजना एक आपसमा भेटभाट समेत गर्ने गर्थे। बोहरा बेला बेला मुडभरीको कोठामा आउने गरेको अनुसन्धानमा खुलेको प्रहरीले बताएको छ। मुडभरीले केही टेलिश्रृङ्खलामा समेत अभिनय गरेकी छिन्। प्रहरीका अनुसार मुडभरी श्रीमानलाई छोडेर एक्लै बस्दै आएकी थिइन्। दुई विवाह गरेका कृष्णबहादुरको पनि पारिवारिक सम्बन्ध राम्रो नदेखिएको अनुसन्धानमा खुलेको छ। उनले आफ्नो फेसबुक आइडी बनाएर अश्लील फोटो पठाउने र अनेक दुःख दिने गरेका कारण हत्या गरेको बयान प्रहरीलाई दिएकी छन्। घटना भएको दिन कृष्णबहादुर आफू बसेको होटलबाट स्कुटीमा मुडभरीको कोठामा पुगेका थिए। कृष्णबहादुर कोठामा पुगेपछि मुडभरीले खानेकुरा सहित स्वागत गरेको अनुसन्धानमा खुलेको छ। उनको कोठामा कृष्णबहादुरले दही, चिउरा, मासु र भोड्का खाएका थिए। खानपिनकै क्रममा महिलाले दहीमा 5वटा स्लिपिङ ट्याब्लेट मिसाएर खुवाएकी थिइन्। त्यस लगत्तै उनले घाँटी थिचेको र अन्डाकोशमा हानेर हत्या गरेको बयान दिएकी छन्। हत्यापछि शव लुकाउनलाई उनले टाउको र शरीर टुक्रा पारेकी थिइन्। मुडभरीले हत्यापछि बाथरुममा लगेर शवलाई काटेको देखिएको महानगरीय अपराध अनुसन्धान महाशाखा प्रमुख एसएसपी दीपक थापाले बताए। मुडभरीले बोहराको शवलाई सुटकेस र झोलामा अट्ने बनाएपछि छोरीको सहयोगमा चोकमा लगेर छाडेकी थिइन्। शव व्यवस्थापनपछि मुडभरी एम्बुलेन्समा चितवन पुगेकी थिइन्। उनले 15-25 गते बेलुकी बिरामी लिएर काठमाडौँ आई चितवन फर्किन लागेको चिने जानेको एम्बुलेन्स ड्राइभरलाई फोन गरी लगिदिन आग्रह गरेकी थिइन्। उनी सोही दिन एम्बुलेन्सको भाडा तिरी चितवन पुगेकी थिइन्। प्रहरीले बोहराको पहिचान गर्न सोमबार तस्बिर सार्वजनिक गरेको थियो। मृतकको मामा नाता पर्ने व्यक्तिले तस्बिरको आधारमा सोमबार उनको पहिचान गरेको थियो। बोहरा विगत 8 महिनादेखि गोंगबु स्थित एक होटलमा बस्दै आएको खुलेको छ।